Hello everyone, welcome back to my next mini vlog. आजको हाम्रो यात्रा रहेको छ चिया बगानको। सो मसँग हुनुहुन्छ मेरो पतिदेव सुदीप पौडेल, विष्णु थापाजी, देवर बाबु र नानी
मेनका थापा।
मेनुका, अनि म छु ब्युटिफुल लेडी।
ल राम्रो छ, राम्रो छ।
अब हामी हिँड्दैछौँ, अलिकति तल थियो बाइक राख्ने ठाउँ चाहिँ, त्यहाँबाट हिँड्दै हिँड्दै आउँदै आउँदै अब 1 मिनट 2 मिनट जति छ। बाटो रहेको छ यस्तो, भ्यू छ यस्तो, पानी परेर चाहिँ तर अलिअलि एकदम राम्रो देखिरहेछ होइन, क्लिन छ इन्भाइरोमेन्ट चाहिँ, तर अलिकति अफ रोड छ। बाँकी चाहिँ उता कस्तो छ म गएपछि देखाउँछु। So keep watching everyone.
Like and subscribe गर्नुहोस् होइन, फलो गर्नुहोस्, सेयर गर्नु।
तपाईँले भनिदिनु न।
फाइनल्ली हामी अब लोकेसनमा पुगिसक्न लाग्छौँ।
पुगिन।
यही हो चिया हेर्नुहोस्, चियाको बोट हेर्नुहोस् गाइजहरू।
यही हो।
यस्तो हुन्छ है त।
रुख हुन्छ पात हुन्छ, रुख हुन्छ पात हुन्छ, उठाउनु रहेछ,
अनि
फलेकै रहेछ चिया त।
चोरेर लानुपर्छ अहिले। फलेकै फलेकै रहेन त।
मैले चाहिँ केही बोलिनँ यसमा, म अब माथि गएर
तपाईँ बोल्नु पर्यो।
यसको त यो पातै लाने होइन र टुप्पोहरू बत्तिलो फुलहरू हुन्छ नि।
फुले
हो। आयो आयो, हामी चिया बगान आयौँ, माथि चढ्दैछौँ। बाटो यस्तो रहेको छ। हाम्रो ड्राई पिकनिक सुरु हुँदैछ, आउने बित्तिकै खाने काम हाम्रो। कस्तो छ? धनियाँ मात्र होला नि।
धनियाँको स्मेल धेरै आयो।
यो चाहिँ मेलम्चीको चटपटे, धनियाँ बेसी।
के गर्दै हो?
खाए ल भन्नु न।
चटपटे खाँदै खाए ल, आउनु हामी खुवाइदिन्छु चाहिँ।
खाऊ, खाइसकेँ मैले।
ओसे हो, तर पनि ठिकै छ, पिरो पिरो च्वास्स।
तर
मेलम्चीको चटपटे चिया बगानमा बसेर दिइरहेको छौँ यता।
विष्णुलाई चाहिँ कस्तो छ? च्वास्सै हो। बोल्ने चाहिँ कस्तो छ? च्वास्स च्वास्स, सबै च्वास्स रहेछ।
च्वास्स होइन, च्वास्स।
यो चाहिँ हाम्रो लोकल प्योर
मै
छ्याङ
भ्लगमा पनि त्यही आउँदैन छ्याङ भनेको।
छ्याङकै छ्याङ यसै त हुन्छ।
चिन्दैनन् र होइन।
ल हामी चाहिँ फोटोसोटो खिचेर
अब निस्किने
सबै कुरा भयो, खाजा खाएर फोटो खिचेर अब हामी
यही हो बाटो होइन यार,
यहाँ रहेछ।
जाँदैछौँ।
यो डेन्जरवाला बाटो होला यो,
ला जता पायो त्यतिकै बाटो आएर हामी हेरेर झर्दैछौँ।
छैन होला।
बाटो पनि जता पायो त्यतै ल्याउनु भएको छ, कता कता निस्किन्छौँ चाहिँ थाहा छैन।
त्यो मान्छे कस्तो डरलाग्दो तरिकाले बस्यो यहाँ त्यही त।
ए अँ है अघि।
त्यो हेर्छ मुला भिडियोमा तपाईँहरूले।
सो हामी चाहिँ चिया बगान घुमेर चाहिँ यहाँनिर माछा खान आएको होइन, यो ठाउँमा हो। त्यो अगाडिको रिजोर्ट रहेछ, ट्राउट भिलेज रिजोर्ट। यहाँ चाहिँ माछा खान आएको हामी। कस्तो रहेछ यहाँको माछा हेरौँ। पुरै आउनुभएको थियो त्यहाँ हाम्रो बुढोहरू, अनि त्यसपछि हामी नि आएको। यो चाहिँ के हो, पोखरी रहेछ कि यहाँनिर के हो? यहाँ चाहिँ माछा पाउने ठाउँ। बाटो चाहिँ फेरि यस्तो खराब छ, यहाँ पुल बनाउन लागिरहेको रहेछ। अनि खत्तम बाटो चाहिँ फेरि डेन्जरै छ कि यहाँ, डेन्जर बाटो एकदम खतरनाक।
बाटो छ बाबा। ओ, बन्दैछ क्या पुल चाहिँ यहाँनिर, यस्तो रहेछ। आयो, हामी चाहिँ माछा खान लागेको अनि माछा पक्रिँदैछौँ। माछा हेर्न आएको। खै कालै कालो रहेछ, देखिन्न यहाँबाट त। सिन चाहिँ राम्रै छ। कस्तो लाग्यो ठाउँ?
एकदम राम्रो।
रमाइलो भइरहेको छ होइन? ठिकै छ, यस्तै हो। ओ, माछा। माछा पनि आयो हाम्रो। माछा स्पेसल रे यहाँको।
क्यामेरा।
कस्तो छ? कस्तो छ? म पनि टेस्ट गरेर हेर्छु है त अब।
यता यसो गर्नु।
ल गाइज, हामी चाहिँ माछा साछा खाएर अब यहाँबाट काठमाडौँतिर लाग्दैछौँ। आजलाई यति नै, फेरि अर्को भ्लग लिएर म आउने रहेछु। त्यतिन्जेलसम्मको लागि
टाटा बाई बाई क्ल्याप्स।
ए, कस्तो लाज लाग्यो क्या अहिले भन्ने, कस्तो लाग्यो मलाई त।
माछा खाने
5:30 हुन लाग्यो होइन, हामीले खायो अरे। अब ढिला पनि भइसक्यो, छिटो पुग्नु पनि पर्छ। एकदम चिसो पनि छ क्या, हावा चलेर एकदम चिसो छ यहाँ त, जाडो भइरहेछ। अब फेरि पनि म अर्को भ्लग लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि keep watching and keep supporting भन्दै बाई बाई।